यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारले।
प्रधानमन्त्रीज्यू, माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्नुहुन्छ।
आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन।
उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ।
यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्।
यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त
त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको।
58 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय।
मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ।
यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त?
आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय।
कहिलेकाहीँ डर लाग्दैन? जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ, त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर।
जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनु।
यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो। 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो, अहिले पनि त्यही कन्टिन्युटी छ।
सङ्ख्या पुग्या दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ।
कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ।
ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्धै जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसाय तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन सम्माननीय सभामुख महोदय। यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ।
आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन।
सम्माननीय सभामुख महोदय, अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरूपट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउने छन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्ता पक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10,181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यही गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो, व्यवसाय कहाँ गरियो, होइन?
व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि, सिद्धान्त, कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय, गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट, छलफल, सिद्धान्त, प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन।
हिजो पोखरामा भएको दुर्घटनाको मा पर्नुभएका उपप्रधानमन्त्रीज्यू, अर्थमन्त्री र त्यहाँका मेयरज्यूको सुस्वास्थ्यको कामना गर्दै केही दिन अगाडि सभामुखज्यू भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा।
सम्माननीय सभामुख महोदय, कुनै एक राजनीतिक कर्मीले भनेको थियो सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर। 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो। यो प्रतिवेदनबाट यो प्रतिवेदनको संशोधनहरू प्रस्तुत गर्दै जाँदाखेरि शारदा त्रिताल सरले लेख्नुभएको नीतिगत निर्णयको परिभाषाहरू प्रिन्ट गरेर समितिको सभापतिलाई दिएको थिएँ, त्यसको बारेमा व्याख्या गरेको थिएँ, तर त्यो केही अटेन। नीतिगत निर्णयको परिभाषा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक प्रतिवेदनमा लेखेर देऊ, क्लियरली लेखेर देऊ भनेर भन्छ, तर त्यो कहिले पनि कहिले पनि इन्क्लुड भएन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन। यो किन समेटेन जस्तो लाग्छ भन्दाखेरि यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो, 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो, अहिले पनि त्यही कन्टिन्युटी छ। प्राइभेट सेक्टर भन्ने बित्तिकै ठुलो एन्टिटी मात्र त होइन होला नि, सानो एसएमइज पनि होला नि, तिनीहरूको मतलब छैन। नीतिगत निर्णयको परिभाषा किन सरकारले पटक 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 राख्न खोज्दाखेरि, सांसदहरूले राख्न खोज्दाखेरि पनि नराख्ने, त्यो कारण पनि होला। अर्को, गर्नुपर्ने काम नगर्ने। सामान्य सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूकोले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु, प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुमलुङको विषयमा जुन गोली चलेको थियो त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु। र कहिलेकाहीँ अघि भर्खर प्रहरीको कुरा गऱ्यौँ, कहिलेकाहीँ डर लाग्दैन जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइएको छ त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर।